सेवारो नमस्कार। अहिले चाहिँ हामी यस्तै भिजिटको क्रममा यो पाँचथर जिल्लाको हाङडुवा भन्ने गाउँमा चाहिँ हामी अहिले आइपुगेको छौँ र घुम्दै घुम्दै गर्दाखेरि यो हाङडुवा गाउँमा चाहिँ लिम्बू जातिको सम्माम्फे परिवारहरू चाहिँ बसोबास गरिआएको रहेछ। यो हाङडुवा गाउँको एउटा यो डाँडा छ। यो डाँडादेखि उतापट्टि चाहिँ यासोक पर्दो रहेछ, जहाँ चाहिँ लावती जातिको लिम्बूहरू बसोबास गर्छन् भने फेरि यतापट्टिको ठाउँमा चाहिँ यो हाङडुवामा चाहिँ सम्माम्फे परिवारको लिम्बूहरूको धेरै यहाँ बसोबास रहेछ। र अहिले यहाँ तल बिचमा एउटा अब तम्बर खोला, यो तम्बर खोलाले चाहिँ यतापट्टि पाँचथर र उतापट्टि तेह्रथुमलाई चाहिँ छुट्याएको रहेछ। जहाँनिर जे भयो भने हाम्रो लिम्बू कोरिडोरै हो यो सबै त हाम्रै। त यसमा हाम्रो स्थानीय यहाँको स्थानीय बासिन्दा हवलदार शङ्कर निङ्लेखु ज्यूलाई यहाँको वातावरण, बसोबास, कुन ठाउँको नाम, कुन गाउँको नाम के हो र उहाँ कुन कुन जातिका लिम्बूहरू बसोबास गरिआएको छ त्यसको संक्षिप्तमा परिचय दिनलाई हाम्रो हवलदार शङ्कर निङ्लेको ज्यूलाई म आग्रह गर्छु। अगाडिको कार्यक्रम शङ्कर निङ्लेको ज्यूबाट।
हुन्छ, नमस्ते, नमस्कार। यहाँ सबसे पहिले त मेरो बायाँपट्टि पर एउटा डाँडा देखिन्छ, जो त्यसलाई भन्छ पर जो यहाँ यो डाँडाले छेकिएको छ त्यसलाई भन्छ आठै चौहान डाँडा। चौहान डाँडादेखि माथि गएपछि अग्लो डाँडा देखिन्छ, त्यहाँ चाहिँ फाक्चुवा भन्छ। फाक्चुवामा चाहिँ कन्दौवाहरू नै बस्छ,
नङ्बा जाति
लिम्बू नै हो, हाम्रै लिम्बू जातिहरू। अनि त्यहाँदेखि त्यही यसो आएर बायाँपट्टि यता आयो भने यो आठैको यता ब्याकपट्टि यहाँ चाहिँ त्यति खासै बसोबास छैन। यो आठै त्यसको सिधै विपरीत उतापट्टि चाहिँ कन्दौवाहरू नै बस्छ, थोक्लुङ थोक्लुङहरू, नामजाङहरू त्यसको सिधै पछाडि पर्छ। अनि यहाँ तल गाउँ देखिन्छ, यसलाई चाहिँ कर्कोले भनिन्छ। कर्कोलेमा
फर्काले।
तामाङ परिवार तामाङ जाति त्यहाँ बस्छ। सिधै यो डाँडाको पल्लोपट्टि फेरि हाम्रो कोया खोला भन्ने एउटा खोला आउँछ, यो तम्मरमै जोडिन्छ। अनि त्यो कोया खोलाको माथि जो डाँडा छ त्यसको मुनि चाहिँ सिमले एक, पहिले सिमले गाउँ विकास समिति भन्थ्यो, अहिले त भेदाप गाउँपालिका भयो होइन।
ओके,
त्यहाँ चाहिँ भगवटेनी सिमले एकहरू पर्छ, त्यहाँ पुरै कुरुम्बाङ परिवार बस्छ। त्यहाँदेखि उता गएपछि त्यही डाँडाको रिजै रिज आएपछि तल हाम्रो त्यो निङ्लेपु लिम्बूहरू त्यहाँ बस्नुहुन्छ। मुनि चाहिँ बैरबुङ भन्छ, बैरबुङमा चाहिँ छेत्रीहरू मात्रै बस्छ।
ओके,
त्यो हजुर, त्यसको त्यो डाँडाको पल्लोपट्टि फेरि हजुर, अब त्यो डाँडाको पल्लोपट्टि फेरि सिधै खरुवा खोला आउँछ।
यहाँ आउनुहोस्, यता उता फर्किनुहोस् तर हातले।
खरुवा खोलाको उतापट्टि फेरि अर्को डाँडा, लास्ट डाँडा देखिन्छ जो स्काइलाइनमा, त्यो चाहिँ तेह्रथुम, जो यता यो यताको र त्यो दुइटै डाँडाको क्रसिङको बिचमा तेह्रथुम, अहिले यहाँबाट चाहिँ देखिँदैन खासै, म्याङलुङ तेह्रथुम।
ओके, म्याङलुङ। ओके,
त्यहाँदेखि त्यो डाँडा यता जो हाइट अलिक उठेको छ त्यहाँदेखि मुनि चाहिँ केउरेनी पर्छ। त्यहाँदेखि तल अलिक अहिले राम्रो देखिँदैन, त्यहाँ चाहिँ माने डाँडा पनि भन्छ त्यसलाई, उताबाट हेर्दा माना भरेको जस्तै पनि देखिन्छ त्यहाँसम्म।
हजुर, राम्रो, हजुर।
त्यहाँदेखि यता आयो भने चाहिँ फेरि यो धरान कोरिडोरको बाटो चौसाङ्ली हुँदै धरान जाने बाटो।
यसको बताइदिइहाल्नुहोस् अलिकति।
अनि त्यहाँदेखि यता माथि चाहिँ यो त्यहाँ माथि चाहिँ के भन्छ भने तिङदेन, तिङदेन नै हो। तिङदेन माथिबाट चाहिँ यता यो जस्तो यो डाँडा कटेपछि चाहिँ
उतापट्टि यासोक।
थोङसेलिङ क्रस गरेपछि मात्रै यासकहरू आउँछ।
अनि यो हाङडुवा नाम पनि के अरे, पहिले कसो थियो अरे, अहिले कसरी परिवर्तन आएर त्यो पनि अलिकति।
यो हाङदोवा चाहिँ खासमा राजाहरूको यहाँ पहिले त्यो सानो सानो राजा भनौँ, हाम्रो लिम्बुवान राजा, टुक्रे राजाहरूको चाहिँ उनीहरूको झगडा भइबस्थ्यो, लडाइँ हुन्थ्यो।
टुक्रे राज्य,
त्यतिखेर चाहिँ यहाँ चाहिँ एकजना राजाले चाहिँ साम्बा राजा कि के भन्ने चाहिँ मारेर यहाँ राजाहरूको जुझ्ने ठाउँ अरे यो चाहिँ
सावा राजा अरे। पहिले चाहिँ के थियो अरे, हाङडोआ, हाङदोक्वा, तर अहिले चाहिँ हाङ नामको परिवर्तन हुँदै हुँदै हाङडुवा, जहाँ चाहिँ कुन जातिको सबसे धेरै यहाँ स्थानीय बासिन्दाहरू छ यहाँ?
हाङदोवा। अहिले चाहिँ हाङठुवा भनेर। हजुर, यहाँ सम्बाम्फेहरू ज्यादा छ।
सम्बाम्फेहरू।
ल यति भन्दै अब फेरि म सन्देश साहबलाई।
ल काफी राम्रो हाम्रो हलदार शङ्कर निङ्लेको ज्यूले चाहिँ यो ठाउँको काफी राम्रो परिचय दिनुभयो। त देश विदेशमा छरेर बस्नुभएको समस्त लिम्बू परिवारहरू यो पाँचथर अनि बिचमा तम्बर, उतापट्टि तेह्रथुम बसेको यहाँको स्थानीय जति पनि हुनुहुन्छ देश विदेश छरेर बसेकोहरूलाई यो मेरो युट्युब च्यानलबाट तपाईँहरूले आफ्नो गाउँठाउँलाई प्रत्यक्ष रूपमा हेरेर भरपुर मनोरञ्जन गर्नुहोला। म यस्तै गाउँ यस्तै ठाउँतिर घुमेर स्थानीय बासिन्दाहरूसँग के कस्तो छ यहाँको एउटा परिमार्जनहरूलाई चाहिँ म देखाउने कोसिस गर्छु र सन्देश लिम्बू भ्लगबाट तपाईँहरूले यस्तो हेरेर भरपुर मनोरञ्जन गर्दै सब्सक्राइब, सेयर र लाइक, कमेन्ट पनि गरिदिनु होला भन्छु। र अन्त्यमा सबैलाई सेवारो, नमस्कार, जय गोर्खा।